कपी गरेर तिनटा घरमा पठाए, किनभने तिनटी नै श्रीमती हुन्, तिनटी नै उत्तिकै प्यारा छन्, केही अर्को कुरो लेख्नुपर्ने थिएन। तिनटीका घरमा एउटै चिठी फोटोकपी गरेर पठायो। अब तिनटीका घरमा चिठी आइपुग्यो। हेर्नु है, अब चिठी पढौँ है, पढेर सुनाऊ चिठी कस्तो छ, सुनाऊ। हेर अर्काका बुढाको चिठी पढ्न सुन्न भनेपछि कति हतार भएको होइन, के के लेखेको छ नि आफ्नी बुढीलाई। हेर्नु है, अब तिनटीकै घरमा चिठी पुग्यो र पनि अलिअलि पढेर सुनाउँछु मोटामोटी। चिठी अब आइपुग्यो। अब सबैभन्दा पहिले त जेठी श्रीमतीका घरमा चिठी आयो। जेठी श्रीमतीले चिठी हेरिन्, चिठी ल्याइदिएपछि यसो हेरिन्, कसले पठाएको भनिन्, तपाईँका श्रीमानले। यसो ल्याएर हेरिन्, श्रीमानको चिठी आएको देख्ने बित्तिकै बिचरा आँखाबाट आँसु आयो। श्रीमान आए जत्तिकै भयो उनलाई, आँसु चुइयो, छातीमा राखिन्, चिठी हेरिन्, छातीमा राखिन्, खोलेर हेरिन्, लामो रहेछ, अरू पनि दुई तिनवटा चिज के के रहेछन् भित्र, किताब जस्ता के के, यसो हेरिन्, क्या हो, फेरि पट्याइन् राखिन्, पोल्टामा हालिन्, घाँस काट्न गइन्। पढौँ भने पढ्न आउँदैन, पढे लेखा छैन जेठी श्रीमतीले। घाँस काट्न गइन्, फर्केर आइन्, सिरानीमा राखिन्। सुत्ने बेलामा सपना पनि राम्रो देखिन्। पूजा गर्ने बेला भयो, पूजा कोठामा राखेर आरती गर्छिन्, मेरा पतिदेवले पठाएको चिठी। यसो एक दिन त के सोचिछन् भने मेरा श्रीमानले पठाएको चिठी देवरलाई पो पढ्न लाउनु पर्यो भनेर लिएर गएछिन्। लगिन आँट आएन, फ्याट्टै देवरलाई पढ्न लाउँला, मेरा बुढा कम मातिएका छन्, के के लेखा छन् दाजुभाउजूको कुरो है हुँदैन, दिइनन्। पछि माइत जाँदा दिदीबहिनीलाई कसैलाई लाउँला भन्ने भयो। अब बसिन्, माइत गएकी थिइन्, माइतमा गएर पनि दिदीसँग बहिनीसँग पनि सेयर गर्न सकिनन् त्यो कुरो। त्यहाँ पनि उस्तै कुरो आयो, गोप्यता वा भङ्ग पो हुने हो कि होइन, पढ्न दिनु हुँदैन। अब उनी के गरिन् भने त्यो चिठीलाई बिहान पूजा कोठामा राख्ने, सुत्ने बेलामा सिरानीमा राख्ने, काममा जाँदा झोलामा हुन्छ कि के भन्छ पोटुकामा हुन्छ कि गोजीमा हुन्छ, कहाँ राखेर उनको दिनचर्या बितो। बिचरा चिठी नै पढिनन्, पढेन, आए पो पढ्नु, पढ्न लाउँ भने पढ्न हुँदैन, आफू पढौँ भने जानेको छैन। श्री हरे। अच्छा, जेठी श्रीमतीलाई छोडिदिउँ, माइली श्रीमतीका घर जाउँ एकछिन। हेर्नु है, अब माइली श्रीमतीका घरमा पनि चिठी आयो। त्यही चिठी, माइली श्रीमती कस्ती थिइन् भन्नुहोस् त, पढे लेखे कि कलेज पढ्दा हो नि त भेट्या। अब सर यसो गरेर चिठी हेरिन्, लेखेको रहेछ, प्राणभन्दा प्यारी कोनी समुद्रभन्दा गहिरो कोनी के भन्दा लामो अग्लो हिमालभन्दा चुचुरो मेरो प्यारो कोनी के माया छ माथि नै। अब अहिलेको जमानामा त छैन त्यस्तो चिठीको चलन। पढ्दै गइन्, हे प्यारी कोनी के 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 माया होइन, सञ्चरै सञ्चको कामना आदि इत्यादि अग्रम बग्रम लेख्दै लेख्दै तल तल पुर्याएको रहेछ। अब तल के लेखेको छ भन्नुहुन्छ भने अब पोइन्टको कुरो गरौँ न, अरू उनीहरूका माया प्रीतिका कुरा छोडिदिउँ, पोइन्टको कुरो आयो। के आयो त भन्दाखेरि त्यहाँ लेखेको रहेछ, हेर यो चिठीका साथमा मैले तिमीलाई प्लेनको टिकट र भिजा पठाइदिएको छु, पासपोर्ट बनाएर तुरुन्तै अमेरिका आऊ लेखेको रहेछ। किनभने अमेरिका आउन पाइन् नि त, भिजा पनि पठाएको छु, पासपोर्ट पनि यहीँ छ, तिमी यो चिठीमा टिकट पनि छ, सबै थोक छ, थपक्क यहाँबाट जाऊ भद्रपुर अथवा विराटनगर, काठमाडौँ उडेर आऊ, यति गतेको फ्लाइट छ, त्यही प्लेन पक्रेर आउनु अमेरिका। लौ। अब उनले त हतार हतार चिठी राखिन्, कसैले थाहा पाए कि भनेर यताउता हेरिन्, कोही रहन्छ ल ठिकै भयो भनेर चिठी चेपेर अनि त्यहाँबाट राति सुतिन्, के को निन्द्रा लाग्नु र मेरो हजुर। 7 दिन पछाडि जानुपर्ने त्यो काठमाडौँ आजै बेलुकै लागिहालिन्। घरमा के कसो थियो ताला लगाइन्, वरतिर परतिर कसैले थाहा पायो भने मार्छन्, फेरि माइली कान्छी जेठी कान्छीले थाहा पायो भने पछि लाग्छन् भनेर कसैलाई नभनी सट्टै गइन्। अनि त्यहाँबाट कहाँ पुगिन् भन्नुहुन्छ भने काठमाडौँ गइन्, बसिन् हप्ता दिन, अमेरिका उडिन्। कहाँ पुगिन् त? माइली पुगिन् आफ्ना श्रीमानसँग। श्री हरे, माइली पुगिन् श्रीमानसँग, माइली श्रीमानका घरमा। अब कान्छीका घर जाउँ त एकछिन, कान्छीले के गरिन् त्यो पनि हेरौँ। श्री हरे, कान्छीका घरमा चिठी पुग्यो, कान्छीले चिठी हेरिन्, पढ्न जान्दथिन्, नाता क्विन हो, क्विन ठोकिया हो नि त, अलिअलि पढ्न जान्दथिन् उनी। सर र पल्टाइन्, लेखेको रहेछ, के के लेखेको हजुरहरूलाई अघि सुनाइहालेँ कुरो त्यही हो। एउटै फोटो चिठीलाई तिनवटा फोटोकपी गरेको थियो, एउटै चिठीलाई तिनटा फोटोकपी गरेको थियो, लेखेको रहेछ त्यही कुरो। उनले सर पढिन्, कुरो बुझिन्, के भनेको छ भन्दाखेरि यही चिठीको माध्यमद्वारा लेखिएका होइन, त्यहाँ चाहिँ टिकट छ, भिजा छ, पासपोर्ट छ, सबैको प्रयोग गरेर तिमी अमेरिका आऊ भनेर लेखेको रहेछ। अनि तिनले फेरि चिठी पट्याएर जस्ताको तस्तै पारिन्, के आउँछ भन पारिन्। अनि पारेर के गरिन् त भन्नुहुन्छ भनेदेखि अनि उनले चाहिँ अब सर्लक्कै त्यो चिठीलाई धर्यात्त च्यातिन्। अनि के भन्छन् भने यस्ता पति त मेरा गाउँमा कति हो कति होइन, नाच्ता भेट्यान हो। उनी अमेरिका गइकन म कतिवटा नाचिसकेँ, तिनलाई के थाहा। श्री हरे यस्ता पति त मेरा गाउँमा कति हो कति भने चिठी च्यातिन्, अर्कातिर लागिन्। अब को पुगो त श्रीमानका घरमा भन्नुहोस् त? माइली। जो पढे लेखेकी थिइन् तिनी पुगिन्, जो पढ्नै नजान्ने अर्कालाई पढ्न पनि नदिने आफू पनि नपढ्ने तिनी के गरेन्, तिनको भिजा पनि कुहियो, टिकट पनि कुहियो, पासपोर्ट पनि कुहियो। कहाँ कुहियो? पोल्टामा कुहियो। माइली श्रीमानसँग, जेठी गाउँघरमा, कान्छी अर्कैसँग, यसरी गइन्। अब यो कथाबाट के कुरो भन्न खोजेको भन्नुहुन्छ भने कथा सकियो, के भन्न खोजेको त भन्नुहुन्छ भने यो भागवत भगवानले पठाएको चिठी, भगवान हाम्रा को हुनुहुन्छ भन्दा पतिदेव, श्रीमान, मालिक, स्वामी भगवान, हामी उहाँका पत्नी। भगवानले चिठी पठाउनु भयो हामीलाई, हामी सबैका घरमा चिठी आए, आएनन्, हजुरका घरमा आए, मेरा घरमा आए। अब हामीले के गर्यौँ, यो चिठीलाई कोही जेठी श्रीमती जस्ता भयौँ, मर्ने बेलामा सिरानीमा राख्यौँ, पूजा गर्ने बेलामा पूजा चौकामा राखेर पानी पनि यहीँ चढाएको छ, दही पनि चढाइदिएछ, मही पनि चढाइदिएछ, के भन्छ अगरबत्ती पनि बालेर यहीँ राखिदिएको छ, केराको कोसो पनि यसो यहीँ चेपिदिएको छ। अब के के हुन्छ, अर्घ दिनु न भनौँ भने यसो टाउको निहुर्याएर यहीँ खनाइदिएको छ। अब हेर्नु त चिठी कुहियो कुहिएन, चिठी कुहियो नि त। भगवानले के लेखेको छ यहाँ भन्दा आओ मेरा घरमा आओ, होइन, यही भित्र छ पासपोर्ट, यहीँ छ भिजा, यहीँ छ सबै थोक, मेरा घरमा आओ भनेर भगवानले लेख्नु भएको थियो। हामी त पढ्नै जान्दैनौँ, के गर्यौँ त भन्दा अगरबत्ती पनि यहीँ छ, होइन, यी अक्षता पनि यहीँ हालिदिएको छ, फुल पनि यहीँ छ, दही पनि यहीँ खनिएको छ, गरेर पानी पनि चढाउने त्यहीँ, भात पनि चढाउनु पर्छ भनेछ एउटाले, लगेर अलिकति यसो त्यहीँ चुहाइएको छ, लौ जा। अब सकिएन हजुर। हामी जेठी श्रीमती जस्ता भयौँ कति, को को हुनुहुन्छ हातमा उठाउनु लाज हुन्छ फेरि। हेर्नुहोस्, जेठी श्रीमती जस्ता कोही भयौँ। किन भन्दाखेरि अब हामीले नातिले छोराले पढ्छु न भनौँ भने होइन, अघि भने नि मैले बाजेहरूले पढ्ने भनौँ पढ्नै दिएनौँ, आफूले पनि पढिएन, अर्कालाई नि पढ्न दिएन, चिठी पढिन् पढिन, आफूले नि पढिनन्, अर्कालाई नि दिएनन्। यसैले यो छोरा मान्छेले पनि पढ्न हुन्छ, छोरी मान्छेले नि हुन्छ, ब्राह्मणले नि हुन्छ, क्षेत्रीयले नि हुन्छ, वैश्यले नि हुन्छ, शूद्रले नि हुन्छ, जसले पढे नि हुन्छ, सबैले पढ्ने हो यो, मैले मात्रै पढ्ने होइन, थापाले पढ्दा पनि हुन्छ। हेर्नुहोस्, अझ यो त झन् कायदा, तपाईँले पढ्यो भने झन् कायदा हेर्नुहोस्। यसैले सबैले पढ्ने चिठी। अब जेठी श्रीमती माइली कस्ती भन्दाखेरि हाम्रा गुरुजीहरू जस्ती, जसले पढेर ठ्याक्क कुरो बुझेर गइहाल्नुभयो, जानुभयो जानु भएन, अह पढ्न हुने रहेछ भनेर बुझेर जानुभयो। कान्छी चाहिँ भने के गाउँमा छन् छैनन्, यता न उताका, हिन्दूतिर भएन म त यतातिर लाग्छु, रोग ठिक हुनेतिर भनौँ यता पनि लाग्यो, कहिले यता पनि टाँसियो, कहिले उता पनि टाँसियो, होइन, कहिले हिन्दूतिर टाँसियो, कहिले अर्कातिर टाँसियो, यता न उता दुई घरको कोनि के भने जस्तो, होइन। ती चाहिँ को हुन्? कान्छी। ती चाहिँ को हुन्? कान्छी श्रीमती। कान्छी चाहिँ यताका पनि हुँदैनन्, उताका पनि हुँदैनन्। यसैले हामी कस्ता हुनु पर्यो? माइली जस्ता हामी हुनु पर्यो, माइली श्रीमती, भगवानका माइली श्रीमती हुनु पर्यो हामी पनि। हेर्नुहोस्, कान्छी पनि होइन, जेठी पनि होइन। यत्रो भागवतमा आएर भागवत सुनेर अझै जेठी जस्तै भइयो भने त सकियो त हजुर। भोलिदेखि त हाम्रो उनै चौपट हुन्छ है क्या हो। गुरुले पूजा गर्नु हुँदैन, फुल चढाउनु हुँदैन भने पैसा नचढाउ भनेर चढाउनु भने मार्नु भयो त हो न। हौ भन्दा भन्दा के के फुत्कियो मुखबाट पत्तै पाइन त। श्री हरे होइन, भन्दा भन्दा के के गयो गयो होइन, पैसा त फेरि चढाउन हुन्छ नि। ल होइन, यसैले भनेको के हो त भन्दाखेरि यो भगवानको साक्षात स्वरूप हो, भगवानले पठाउनु भएको चिठी। यो चान्चुने चिठी होइन नि त, भगवानले पठाउनु। पूजा त गर्नै पर्छ, चिठीको पूजा गर्नै पर्छ, तर पूजा गर्न पनि त अक्षताले होइन, तिलले पूजा गर्ने, फुल ल्याएर चेप्ने होइन, माथिबाट राखिदिने। भोग लगाउनु छ भने यहाँ ल्याएर भात खन्याउने होइन, छेउमा राखिदिने। अर्घ दिनु भने यहीँ माथि चढाउने होइन, नजिकै अर्घ दिने। यसरी भगवानको पूजा गर्नुपर्दछ। भगवानको पूजा गर्ने महत्त्व पनि हजुरहरूलाई थाहै छ। श्री कृष्णचन्द्र भगवानको। हेर्नु, अब निकै बेर भइसकेछ, प्रश्न उत्तरका कार्यक्रम पनि छ, यस्तै रिचार्ज पनि छ। आज हाम्रो कति थोक छ, कति थोक धेरै बाँकी छ। एउटा भजनमा नाचौँ, त्यो पछाडि फेरि महात्मालाई निरन्तरता दिने।